बोट बिरुवाहरू 90 डिग्री स्ट्रेटमा भयो भने किन बढी फल्छ, ढल्यो भने किन बढी फल्दैन र हामीले स्ट्रेट खालको थाँक्राहरू हाल्दाखेरि हाम्रो चाहिँ धेरै खेतीहरू बढी फलेको पाइन्छ। थोरै छड्कियो भने किन बढी फल्दैन भन्ने विषयमा आज हामीले चर्चा गर्दैछौँ। यो भिडियो महत्त्वपूर्ण छ। धेरैले खेतीहरू लगाइसकेपछि लापरवाही गर्नुहुन्छ र त्यसलाई थाक्राहरू हाल्ने, बाँध्ने, अल्झाउने गर्नुहुन्न। सामान्य हावा आउँदाखेरि पनि त्यो ढल्छ अथवा थोरै ढल्क्यो भने पनि त्यसमा कस्तो किसिमको असर पर्छ र त्यो खेती किन फल्दैन भन्ने विषयमा आज हामीले चर्चा गर्दैछौँ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, बिरुवा केही छड्केको थियो, ढल्केको थियो, त्यसपछि तलबाट हाँगा हालेको छ भने माथि जुन फल फलिराख्ने ठाउँ त्यति विकसित भएको छैन। मेन कारण चाहिँ यो हो र यसको विषयमा आज हामीले पुरा चर्चा गर्नेछौँ। कसरी बाँध्ने, किन बाँध्ने, कस्तो तरिकाले बाँध्ने, बाँधिएन भने के हुन्छ र यसरी ढल्किँदाखेरि यी हाँगाहरू आउने गर्दछन्। र सर्वप्रथम मैले त्यो बोटहरूलाई बाँध्नको लागि जति धागोको लम्बाइ चाहिन्छ त्यसलाई मैले एक ठाउँमा नापेर काम गर्न सुरु गरेको छु। अब जस्तो प्रकारले मैले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा निश्चित डिस्टेन्स जसले जुन डोरो लिइसकेपछि त्यो किलो गाडेको ठाउँमा बाँध्न मिल्छ, त्यो मैले तयार गर्दैछु। र यसरी हामीले सुथरी पनि प्रयोग गर्न सक्छौँ, अर्को कालो डोरो पनि प्रयोग गर्न सक्छौँ बलियोको लागि। तर चाहिँ अब मैले यसमा सिङ्गल सिङ्गल बोटलाई सिङ्गल सिङ्गल किला गाड्ने हुँदा मलाई त्यति बलियो चाहिँदैन र हामीले सबभन्दा छिटो र छरितोको लागि हामीले दुई तिन ठाउँमा किला गाड्ने, त्यसपछि माथिबाट तार हालेर त्यो तारमा हामीले खुर्सानीलाई अल्झाउन पनि सक्छौँ। तर मैले अब आफ्नै चाहिँ यहाँ सबै कुराहरू व्यवस्थित भएको हुँदा मैले त्यसरी तार किन हालिनँ भन्दा अब तार हाले मलाई एकदम कम लगानी पर्थ्यो र छिटो छरितो पनि काम हुन्थ्यो, किनकि मैले धेरै ठाउँमा त्यो किलाहरू गाडिराख्नभन्दा मैले छेउछेउ दुई तिन ठाउँमा किला गाडिदिएँ भने मेरो चाहिँ सबै खुर्सानीहरू अल्झिन्थ्यो। त त्यसो किन गरिनँ भन्दा मैले एक ठाउँमा तार हाल्यो भने सबै बोटहरू हल्लिरहेको छ, त्यस कारणले सिङ्गल सिङ्गल गरिदिएपछि तपाईँको एउटा बोट हल्ले पनि अर्को बोटलाई असर पार्दैन र त्यही भएर मैले चाहिँ त्यो बोट एकदम आफू आफूमा स्वतन्त्र होस् भन्ने हिसाबले एउटा एउटा किला गाडेको छु र त्यसरी किला गाडिसकेपछि त्यही किलामा मैले बाँध्दैछु। र अहिले मैले रसी तयार गर्दैछु र यसलाई मैले बराबर दुई भागमा डिभाइड गर्दैछु। हजुरहरूले आफ्नो त्यो बोटमा दुई चारवटा बोटमा बाँधिसकेपछि कति लामो चाहिन्छ रसी त्यो अड्कल अनुसार तपाईँले त्यो नाउँमा त्यो चाहिँ हिसाबमा काट्न पनि सक्नुहुन्छ। र अर्को कुरा, अब हामीले चाहिँ नि यसरी गराइसकेपछि अब यसलाई तयार गर्दैछौँ र रसीहरूले बाँध्दाखेरि पनि अलिकति नकसिकन होइन, तपाईँको धेरै कसियो, धेरै त्यसको विपरीत दिशातिर चाहिँ बढी चाहिँ छड्काइयो भने त्यो काम हुँदैन। हामीले 90 डिग्री बनाउने, त्यसपछि त्यसको हाँगा भिँगाहरूलाई ठिक्क खुकुलो हुने गरी अनि तपाईँको त्यो बोट पनि एकदम 90 डिग्रीमै बसोस्, तर त्यो हाँगाहरूलाई त्यो धागोको डोराले नै नकाट्ने हिसाबले हामीले गरेको हुनुपर्छ। अब तपाईँको यसरी हामी रेडी भइसकेपछि अब हामी बाँध्नको लागि अगाडि बढ्दैछौँ। र हामीले यस्ता चिजहरू जुन चाहिँ हामीले काम गर्दैछौँ भने त्यसलाई कसरी छिटो छरितो हुन्छ त्यो हिसाबले पनि हामी जानुपर्ने हुन्छ। कतिले के गर्नुहुन्छ, काम त गर्नुहुन्छ, त्यसलाई सिस्टमेटिक तरिकाले गर्नुहुन्न। जब सिस्टमेटिक तरिकाले गरिन्न कामको समय पनि बढ्छ र श्रम शक्ति पनि बढी लाग्छ र काम गर्दा पनि झन्झट हुन्छ। हामीले त्यसलाई तरिका अब मैले यसरी चाहिँ डोराहरू काटिराख्नु परेन, डोरा निकाल्दै मैले काम गर्न सजिलैसँग सकेँ। अब कैँची लिएर ब्लेड लिएर साथसाथै गर्न थालियो भने हाम्रो तनाव हुन्छ। अब हामी यो बाँध्ने तयारीमा छौँ र अहिले धेरैजसो बोटहरू हावाले ढलिसकेको थियो। जब फल्न लाग्छ यो मकैभित्र भएको हुँदा यो अग्लो भयो र हामीले यसलाई चाहिँ कोही कोही र धेरैजसो बिरुवाहरूको हामीले मुन्टाहरू काटिदिएका थियौँ र मुन्टाहरू काटिदिएकोमा सुरुबाटै राम्रोसँग हाँगा हालेर यस्तो झम्म एकदम मजाको बोटहरू भएको छ भनेदेखि कोही बोटहरू हामीले चाहिँ काटेका थिएनौँ। र त्यसपछि किनभने मकैले खाने डरले गर्दाखेरि हामीले त्यसलाई अलि अगाडि बढ्न दिएका थियौँ। मकैको छारीले गर्दा खुर्सानी अलि अग्लो भयो, तर यति धेरै अग्लो बनाउने होइन, किनकि हाम्रो चाहिँ छारीमा भएको हुँदा अलिकति अग्लो भयो। र यसरी सिङ्गल सिङ्गल हामीले किलाहरू गाडेका छौँ। र बाँध्दाखेरि पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिला त्यो किलामा र अडेस दिएको छु, किनभने त्यहाँबाट त्यो यताउता नहल्लोस्। त्यसपछि त्यो रसीलाई ल्याएर मैले चाहिँ त्यो उसमा चाहिँ ठिक्क, धेरै पनि होइन, ठ्याक्क त्यो 90 डिग्रीमा बसोस् र अब हावा आउँदा यताउति आउँदा त्यो नपल्टोस् भन्ने हिसाबले मैले बाँधेको छु। जुन बिरुवाहरू ढल्केका छन् ती बिरुवाहरूमा हाँगा हालेको छ। र मैले तपाईँहरूलाई आज यसरी किन बाँध्नुपर्छ, नबाँधे के हुन्छ भन्ने विषयमा नै सबभन्दा महत्त्वपूर्ण जानकारी दिने हुँदा अब भिडियोको सबभन्दा महत्त्वपूर्ण चरण र कुरा यहाँनिर आउँछ। र के हुन्छ त साथीहरू भन्दाखेरि तपाईँ एकपटक उभिनुहोस् होइन, उभिसकेपछि तपाईँलाई एकजना साथीले थोरै काँधमा हात राखेर घुचर्न लगाउनुहोस् र घुचार्न लगाइसकेपछि तपाईँको खुट्टामा कस्तो किसिमको भार पर्छ र शरीरले कति अप्ठ्यारो मानिराखेको हुन्छ। त्यस्तै बिरुवा पनि ढल्किसकेपछि त्यो जुन फेदमा जुन त्यसको भार चाहिँ सिधा 90 डिग्री भयो भने एउटा सियोले पनि 1 क्विन्टल चामललाई मजासँग, 1 क्विन्टल चाहिने गरुङ्गो वस्तुलाई मजासँग धान्न सक्छ। जब थोरै छड्क्यो भने त्यो चिजहरू भाँचिन्छ। जब त्यो 90 डिग्रीमा हुन्छ त्यसको भार आफै सन्तुलित भएर अडिएको हुन्छ। जसरी हामी उभिँदा हामी छड्क्यौँ भने हामीलाई कति गाह्रो हुन्छ, हामीलाई कति बल पर्छ, हामी 90 डिग्रीमा उभियौँ भने हामी सजिलैसँग उभिन सक्छौँ। र बिरुवाले के गर्छ त फेरि त्यसरी ढल्किँदाखेरि भन्दा बिरुवाले हाल्छ हाँगा। जब बिरुवा ढल्किन्छ त्यो बेला बिरुवाले हाँगा हाल्छ।
यहाँनिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
जब बिरुवा ढल्केको छ हाँगा हाल्छ, त्यसपछि माथिको विकास हुँदैन, बिरुवाबाट फेरि तलबाट हाँगा हालिसकेपछि फेरि त्यो हाँगा बढ्नु पर्यो अनि फेरि फल्न सुरु गर्नु पर्यो, तर त्यो फलहरू त्यति राम्रो हुँदैन। त्यो जब छड्किन्छ तब त्यो छड्किसकेपछि त्यहाँबाट त्यसले हाँगा हाल्न सुरु गर्छ, माथिको विकास गर्दैन। अनि त्यसपछि हाम्रो बिरुवाको मेकानिजम, बिरुवाको सिस्टम बिग्रिन्छ अनि राम्रो फल्दैन। त्यस कारणले हामीले जति पनि यी बिरुवाहरू छन् त्यसलाई चाहिँ हामीले 90 डिग्रीमा राखेको हुनुपर्छ। यस्ता खालका जति पनि बिरुवाहरू ढल्के भने खेती त्यति राम्रो हुँदैन। कारण त्यति हो, बिरुवाले हाँगा हाल्ने गर्दछ। जब हाँगा छड्के रूपमा हाल्छ तब त्यो बिरुवा राम्रो। तर सुरुमा कहिलेकाहीँ सुरुमै रोप्दा हामीले जुन मुन्टा काटिन्छ त्यो बेला हाँगा हाल्नु छ सुरुमै भनेदेखि हामीले थोरै छड्काएर रोप्थ्यौँ र पछि हामीले 2-4 दिन 1-2 हप्तापछि मुन्टा काट्थ्यौँ भने त्यसपछि त्यहाँबाट एकदमै राम्रो हाँगा हालेर त्यो फर्स्ट जेनेरेसन 3G भन्ने कटिङ हुन्छ, त्यो 2G 3G कटिङमा पुग्छ। जब 2G र 3G कटिङमा पुग्छ त्यो धेरै राम्रो उत्पादन हुने गर्दछ। यसरी मैले आज हजुरहरूलाई यो बिरुवा छड्किँदाखेरि कसरी बाँध्नुपर्छ, किन बाँध्नुपर्छ भन्ने विषयहरूलाई लिएर तपाईँहरूलाई यहाँ धेरै किसिमका जानकारीहरू मैले दिइराखेको छु। र हामीसँग टनेलो पनि छ, त्यहाँ हामीले बिरुवा जमाउने कामहरू गर्दछौँ। र यसरी आज हजुरहरूलाई मैले धेरै कुराहरू सिकाउँदैछु। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जब त्यो बिरुवा जता ढलेको छ कसैले उतैतिर तपाईँको चाहिँ किला गाड्ने गर्छन् र उतैतिर लगेर बाँध्दाखेरि फेरि त्यो बिरुवा छड्किन्छ। त्यस कारण त्यसको विपरीत जता ढलेको छ त्यसको विपरीत किलो गाडियो भने हामीले त्यसलाई सजिलैसँग ल्याएर यता अडाउन सकिन्छ। तपाईँहरूले थोरै अलिअलि 1-2 डिग्री ढल्केर केही फरक पर्दैन, त्यो आफै पछि बिस्तारै माथि स्ट्रेट हुन्छ, सोझो हुन्छ। तर तपाईँलाई थाहा हुन्छ कि यो बिरुवा मैले यतिको स्ट्रेट बनाएर बाँध्नुपर्छ भन्ने त्यो बिरुवाले नै बताउँछ। र यसरी हामीले काम गर्नुपर्छ। र तपाईँहरूलाई आज मैले खुर्सानी लगायत अरू कुराहरू पनि, टमाटरहरू भए, जब टमाटरहरूमा पनि नमस्ते किसिमको थाँक्राहरू हालिन्छ तब हामीले नमस्ते किसिमको थाँक्रा हाले पनि बिरुवा जहिले पनि स्ट्रेटै रूपमा बढ्न चाहन्छ, सिधा भएर नै बढ्न चाहन्छ। हरेक चिजको हामीले घिउसिमीमा पनि काँक्रामा पनि प्रयोग गरेका थियौँ। काँक्रा त लहरे खेती भएको हुँदा जता पनि जान सक्छ, तर पनि फेरि हामीले 90 डिग्रीको थाँक्रा हाल्दाखेरि त्यो हावा खेल्ने तरिका, त्यो चाहिँ नि त्यसको सबै कुराहरूमा धेरै राम्रो। घिउसिमी पनि जब हामीले स्ट्रेट थाक्रा हालेको ठाउँमा एकदमै बढी फल्यो र त्यो नमस्ते किसिमको थाक्रा हालेको ठाउँमा त्यति धेरै फलेन जति हामीले स्ट्रेट 90 डिग्रीको थाक्रा हालेका थियौँ। त्यसमा नै हाम्रो काँक्रा, घिउसिमी अनि घिरौँला यसरी बढी फल्यो। अब घिरौँलाहरू त चिचिन्नाहरू त अब लहरे खेती भएको हामीले चाङमै लगाइने गरिन्छ। यसरी यसको प्रभाव त्यस्तो हुन्छ र तपाईँहरूले त्यो कुराहरू बुझ्नुहोला। र मैले यहाँ यो अब हामीले छिटो छरितोको लागि दुई चार ठाउँमा किला गाडेर तार हालिन्छ, तारमा खुर्सानी बाँधिन्छ। त्यसो किन गरिन भने हामीसँग अहिले प्रशस्त रूपमा बाँसहरू सबै कुराहरू छ र आफ्नै जग्गा जमिन भएको हुँदा हामीलाई त्यो केही टेन्सन भएन। र त्यस कारणले गर्दाखेरि हामीले सिङ्गल एउटा बोटलाई एउटा सिस्टम यहाँ बनाएर राखेका छौँ। किनकि यसो गर्दाखेरि मैले अघि नै भनिसकेँ, एउटा बोट हल्लाउँदा अर्को बोट हल्लिँदैन, ऊ सबै कुराहरू स्वतन्त्र रहन्छन्। त्यसले गर्दाखेरि धेरै राम्रो हुन्छ। र अब यसलाई हामीले चाहिँ नि मलहरू अब भर्खरै यसबाट डाँठहरू यो चाहिँ सबै गोडमेलहरू सिद्धिँदैछ। अब एक चरणमा यो बोटहरू टिपिसकेपछि, फलेको टिपिसकेपछि अब बोटहरू ठुलो हुने, राम्रो किसिमको झाँगिने, जस्तो हामीले जस्तो किसिमको खेती गर्न खोजेको त्यो किसिमको लक्षण चाहिँ अबको बिरुवामा आउँछ। र अहिलेसम्म तपाईँहरूले हेर्दाखेरि यो बिरुवाबाट त्यति चाहिँ सन्तुष्ट हुनुभएको छैन, किनकि झम्म खालको खुर्सानीको बुटाहरू पनि हेर्दाखेरि मजा खालको अब हुने हुन्। म त्यो चाहिँ फुटेजहरू पनि अब 10-15 दिनपछि अपडेट गर्छु। र साथीहरू, आजको लागि यति नै हामीले गरौँ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।